नमस्कार, कार्यक्रम वैभव वीरगंजमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। यस कार्यक्रममा हामी मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगंज महानगरपालिकाका विविध गतिविधि, योजना र उपलब्धिहरू तपाईहरुमाझ प्रस्तुत गर्ने गर्दछौँ। महानगरपालिकाले गरेका विकास निर्माणका कार्यहरूको जानकारी जनतासम्म पुर्याउने र स्थानीयवासीका गुनासा, सुझाव तथा चासोलाई सरोकारवाला निकायसम्म जोड्ने यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको अङ्कमा हामी वीरगंज महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरिरहेको विकास सम्बन्धी विषय प्रस्तुत गर्दैछौँ। दर्शकबिन, स्वास्थ्य नागरिक बिना समृद्ध समाजको निर्माण सम्भव छैन। यही सोचका साथ वीरगंज महानगरपालिकाले स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्दै गुणस्तरीय र पहुँचयोग्य सेवा विस्तारमा विशेष जोड दिएको छ। स्थानीय तहमा स्वास्थ्य सेवा व्यवस्थापन आएपछि आधारभूत स्वास्थ्य सेवा वडा वडासम्म विस्तार भएको छ। स्वास्थ्य चौकी तथा सामुदायिक स्वास्थ्य इकाइहरूको स्तरोन्नति, सुरक्षित मातृत्व कार्यक्रमको प्रभावकारी कार्यान्वयन तथा जनचेतनामूलक अभियानहरूले वीरगंजको स्वास्थ्य क्षेत्रमा सकारात्मक परिवर्तन देखिन थालेको छ। यसै विषयलाई समेटिएको यो विशेष रिपोर्ट हेरौँ। पर्सा जिल्लामा रहेको वीरगंज महानगरपालिकाले पछिल्लो वर्षहरूमा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय कामहरू गरेको छ। महानगरले आधारभूत स्वास्थ्य सेवालाई वडा वडासम्म विस्तार गर्दै स्वास्थ्य चौकी तथा सामुदायिक स्वास्थ्य इकाइहरूको स्तरोन्नति गरेको छ। महानगरपालिकाले सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत गर्भवती तथा सुत्केरी महिलालाई निशुल्क जाँच, पोषण सहयोग र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। बालबालिकाको नियमित खोप कार्यक्रमलाई प्रभावकारी बनाउँदै डेङ्गु, कोरोना लगायतका संक्रामक रोग नियन्त्रणका लागि सचेतना अभियान, निशुल्क परीक्षण तथा औषधि वितरण गरेको छ। महानगरपालिकाभित्र सञ्चालनमा रहेका बर्थिङ सेन्टरहरूले स्थानीय समुदायलाई विशेष गरी मातृ तथा शिशु स्वास्थ्यमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। यो अभियानले विशेष गरी संस्थागत सुत्केरी दर वृद्धि, मातृ तथा शिशु मृत्यु दर न्यूनीकरण, निशुल्क तथा पहुँचयोग्य स्वास्थ्य सेवा विस्तारमा टेवा पुगेको छ। यसरी बर्थिङ सेन्टरहरूले सुरक्षित मातृत्व सुनिश्चित गर्न, आर्थिक बोझ घटाउन र समुदायमा स्वास्थ्यप्रतिको विश्वास बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ।
यहाँको डेली बेसिस भन्नुहुन्छ भने सधैँ एएनसी केसहरू र अरू ओपिडी बेसिस केसहरू आउँछन् हैन। अनि यो हाम्रोमा बर्थिङ रनिङ भएको फोर्थ इयर्स रनिङ हो। अनि यहाँ चाहिँ एकदम केसहरू आउँछन् कि यहाँको क्याचमेन्ट एरिया म्याक्सिमम कभर गर्छ यसले हैन। जस्तै बारा जिल्लालाई पनि लिन्छ, यो भलुई एरिया भयो, जितपुर सिमरा, त्यस्तै गरेर यो बलुवा, रामपुर टोक्नी, अनि यो 21 नम्बर वीरगञ्ज महानगरपालिका सबैलाई, अनि त्यसपछि पर्सा, लाल पर्साको केस पनि आउँछ यहाँ, यता चैनपुर बाराको पनि केसहरू आउँछ। र यहाँ आउने केसहरू सबै म्याक्सिमम केसहरू यहाँ एकदम सेटिस्फाई भएर गएको हुन्छ, यहाँको रियरिङ केयरिङदेखि लिएर यहाँको सबै सर्भिसेसहरू। र हाम्रोमा यहाँ ल्याब छ जुन यही स्थानीय सरकारले स्टार्ट गरेको, अनि युएसजी छ, युएसजीको ट्रेन पर्सन म हो र डक्टर पनि हुनुहुन्छ, एमबिबिएस डक्टर यहीँ वडाले राखेको हो। अनि उहाँ पनि, अनि हाम्रोमा यस्तो हुँदैन, टाइम पिरियडको केही हुँदैन, जतिखेर केस आयो उतिखेर सर्भिस पाउँछ। जस्तै बिहानदेखि पनि ल्याबको सर्भिसहरू बिहानदेखि बेलुकासम्म हुन्छ, अनि बर्थिङमा त 24 आवर्स भयो, तर युएसजी पनि आयो भने इभन हामी 24 आवरमा जतिखेर आयो उतिखेर अन the spot हुन्छ यहाँ। अनि डेलिभरी सर्भिसको बारेमा भन्नुहुन्छ भने यहाँको एभरेजमा 20 to 30 case every month, तर कुनै कुनैमा चाहिँ 30 एबभ पनि भएको छ, जस्तै 35, 36 यस्तो यस्तो पनि केसहरू भएको छ। र हाम्रोमा प्राय यहाँ त हुने भनेको नर्मल डेलिभरी हो, र यदि कुनै कम्प्लिकेटेड केसहरू छ भने वा त्यस्तो उसलाई रेफर गर्नुपर्ने छ भने हाम्रोसँग एम्बुलेन्स पनि छ। हामी यहाँको यो वडामा 500मा नारायणी होस् वा अरू जुनमा उसले उसको इच्छा छ होइन पेसेन्टको, त्यहाँ हामी रेफर गर्ने गरेको छौँ।
महानगरपालिकाले स्थानीयको स्वास्थ्यप्रति सचेत हुँदै आफ्नो मातहतमा जनस्वास्थ्य प्रयोगशाला सञ्चालनमा ल्याएपछि महानगरवासीलाई राहत मिलेको छ। वडा नम्बर 3 को मालपोत चोकमा महानगरपालिकाले जनस्वास्थ्य प्रयोगशाला सेवा विस्तार गरेर 70 प्रकारका सेवा प्रदान गर्दै आएको छ। जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाको शुल्क निजी ल्याबभन्दा 75% सम्म सस्तो रहेको छ। यो प्रयोगशालामा ज्येष्ठ नागरिकले 90% र अपाङ्गता भएका व्यक्तिलाई 50% छुटको व्यवस्था गरिएको छ।
वीरगञ्ज महानगरपालिकामा हाम्रो मेयर साहबको अगुवाईमा भएको मध्ये 5वटा बर्थिङ सेन्टर सुचारू हुनु र बगही स्वास्थ्य मतलब केन्द्रलाई 24 घन्टे सेवाको रूपमा आकस्मिक सेवासहित 24 घन्टे सेवाको रूपमा त्यसलाई विस्तार गरिएको छ। त्यो धेरै नै अभूतपूर्व कुरा छ त्यहाँ ग्रामीण क्षेत्रको लागि हेर्ने हो भने, जहाँनिर पहिले 27जना पनि पेसेन्ट चाहिँ आउन धमाम हुन्थ्यो भने म्याक्सिमम् पेसेन्टको फ्लो भनेको 27 जना देखिएको थियो नि, अहिले त्यही ठाउँमा चाहिँ लगभग 200 भन्दा बढ्ता पेसेन्ट चाहिँ आइरहेको अवस्थाहरू छ। मेडिसिन चाहिँ त्यत्तिकै खपत भइरहेको अवस्था छ। त त्यो एउटा चाहिँ कुरो भयो। अर्को कुरो चाहिँ हामीले त्यही बगही स्वास्थ्य केन्द्रलाई नमुना अस्पतालको रूपमा चाहिँ हामी डेभलप गरिरहेका छौँ। त्यसको टेन्डरहरू पनि भइसकेको छ र धेरै छिटै नै 1-2 दिनभित्र नै त्यसको चाहिँ काम अगाडि बढिरहेको अवस्था छ। मलाई लाग्छ यो आर्थिक वर्षभित्र नै त्यहाँनिरको त्यो मुहारै फेरिन्छ। अब यति मात्रै होइन, हामीले अर्को पनि एउटा काम चाहिँ के गरेका छौँ भने अब वीरगञ्ज महानगरपालिकाका बासिन्दाहरूको लागि हामीले चाहिँ खास गरी एउटा सुलभ के अरे स्वास्थ्य सुविधा दिने हिसाबमा चाहिँ हामीले एउटा सुलभ मेडिकल जोन भनेर पनि स्थापना गरिरहेका छौँ। प्रयोगशाला चाहिँ हामीले स्थापना गरेका छौँ, जसमा चाहिँ अहिलेसम्म हुने जति पनि चेक जाँचहरू छन् ती सबै चेक जाँचहरूको व्यवस्थापन हामी गरिरहेका छौँ अत्याधुनिक मेसिनहरूबाट। र त्यसको चाहिँ चारवटा चाहिँ 4देखि 8वटासम्म हामीले त्यो स्याम्पल कलेक्सन सेन्टर चाहिँ राख्ने हाम्रो प्लान छ यो फागुनबाट। अहिले हामी राख्न आचार संहिताले गर्दा अलिकता मिलेन, त्यही भएर चाहिँ हामी त्यहाँ छैन। तर निर्माणको काम चाहिँ अहिले पनि अगाडि बढिरहेको अवस्था छ। त्यसमा हामीले जुन हाम्रो खास गरिकन फिजियोथेरापी जुन बाहिर हाम्रो मानव एक्सनको लागि चाहिँ 500 रुपियाँको छ भने हामी त्यहाँ 300 रुपियाँमै गर्ने, 200 रुपियाँमै गर्ने, मतलब सहुलियत दरमा चाहिँ त्यहाँ हामीले उपलब्ध गराइदिने र 24 घन्टा त्यहाँनिर 24 घन्टा भन्नाले ड्युटी आवरमा त्यहाँनिर जतिखेर पनि त्यहाँनिर फिजियोथेरापीको सेवा उपलब्ध हुने खालको हामीले त्यो व्यवस्था गरिरहेका छौँ।
महानगरपालिकाले ज्येष्ठ नागरिक तथा विपन्न वर्गका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आँखा, दाँत तथा सामान्य रोगको परीक्षण सेवा प्रदान गर्दै आएको छ। साथै सुरक्षित खानेपानी र फोहोर व्यवस्थापनमा जोड दिएको छ, जसले जनस्वास्थ्य सुधारमा टेवा पुर्याएको छ। यी प्रयासहरूले स्थानीय बासिन्दालाई गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा उपलब्ध गराउन मद्दत गरेको छ। ग्रामीण भेगका बिरामी तथा सेवाग्राहीको सहजतालाई ध्यानमा राखी महानगरपालिकाले स्वास्थ्य चौकीहरूको भौतिक संरचना स्तरोन्नति, सेवा विस्तार तथा आवश्यक जनशक्ति थप गर्दै आइरहेको छ। हरेक बर्थिङ सेन्टर सञ्चालनका लागि तालिम प्राप्त 2 जना अतिरिक्त अनमी सहित आवश्यक जनशक्तिको व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ। दर्शकबिन, वीरगंज महानगरपालिकाले आधारभूत स्वास्थ्य सेवा विस्तार गर्दै स्वास्थ्य चौकीहरूको स्तरोन्नति गरेको छ भने गर्भवती तथा सुत्केरी महिलाका लागि निशुल्क जाँच, पोषण सहयोग तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। बालबालिकाको नियमित खोप कार्यक्रमलाई प्रभावकारी बनाइनुका साथै डेङ्गु, कोरोना जस्ता संक्रामक रोग नियन्त्रणका लागि निशुल्क परीक्षण, औषधि वितरण तथा जनचेतना अभियान सञ्चालन गरिएको छ। बर्थिङ सेन्टरहरूको विस्तारले संस्थागत सुत्केरी दर बढाउनुका साथै मातृ तथा शिशु मृत्युदर न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। महानगरपालिकाले स्वास्थ्य क्षेत्रको प्रभावकारी व्यवस्थापन र सेवा विस्तारका लागि के कस्ता प्रयासहरू गरिरहेको छ भन्ने विषयमा हामीले महानगरको स्वास्थ्य शाखा प्रमुख राजु प्रसाद शाहसँग कुराकानी गरेका छौँ। अब प्रस्तुत छ सोही अन्तर्वार्ता। स्वागत छ सर।
हस्, धन्यवाद सर।
अब वीरगंज महानगरपालिकाले अन्य विभिन्न क्षेत्रहरूमा जुन रफ्तारमा काम गरिरहेको छ, स्वास्थ्य क्षेत्रमा चाहिँ विशेष गरी के कस्ता कार्यक्रमहरू अगाडि बढाइएका छन्?
हस्, धन्यवाद सर। हाम्रो वीरगञ्ज महानगरपालिका यसो हेर्दाखेरि ग्रामीण क्षेत्र पनि छ र सहरी क्षेत्र पनि छ र हाम्रो 32वटा वडामध्ये 1 देखि 16 नम्बर वडा भनेको सहरी क्षेत्र र 17 देखि 32 भनेको ग्रामीण क्षेत्र हो। र हामीले काम गर्दाखेरि ग्रामीण र सहरीको परिस्थिति फरक किसिम भएको कारणले गर्दा स्वास्थ्यमा धेरै नै हामी काम गरिसकेका छौँ। जसमा अहिले हाम्रो बर्थिङ सेन्टर जस्तो कुरा हुन्छ, जस्तो आमा र मातृ स्वास्थ्य सम्बन्धी अहिले धेरै जसो ग्रामीण क्षेत्रका आमाहरू डेलिभरी हुनको लागि वीरगञ्ज आउनु पर्थ्यो, तर हाम्रो महानगरपालिकामा मेयर साहबको नेतृत्वमा हामी बर्थिङ सेन्टरलाई स्ट्रेन्थनिङ गऱ्यौँ र यसपालि हामी दुईवटा सञ्चालन गरिसकेका छौँ। हामीसँग पहिला दुईवटा थियो र अहिले दुईवटा थप्यौँ र फेरि यो चुनाव लगत्तै नै हाम्रो दुईवटा बर्थिङ सेन्टर सुरु हुँदैछ, जसले गर्दाखेरि ग्रामीण क्षेत्रका आमाहरूले सुत्केरी गराउन यहाँ वीरगञ्ज आउनु नपर्ने र सामान्य सुत्केरी पनि गाउँमा पनि हुने हामी त्यो गरेका छौँ। सँगसँगै वीरगञ्जमा पनि आउँदाखेरि ग्रामीण क्षेत्रका मान्छेहरूलाई गरिबको अवस्था, आर्थिक स्थितिको कारणले गर्दा पनि विभिन्न चेक जाँचहरू गराउनलाई, ल्याब टेस्टहरू गराउनलाई धेरै नै महँगो पर्ने, अप्ठ्यारो हुने, आर्थिक भार बढी पर्ने कारणले गर्दा हाम्रो वीरगञ्ज महानगरपालिकाले वीरगञ्ज जनस्वास्थ्य प्रयोगशाला सुरु गरेको छ र त्यसमा बाहिरको भन्दा 75% लो बिलोमा जस्तो हाम्रोभन्दा नारायणी अस्पताल छ, त्यो अस्पतालको भन्दा पनि लो कस्टमा हामी यहाँ विभिन्न टेस्टहरू गरिरहेका छौँ, जसले गर्दाखेरि यहाँका वीरगञ्ज महानगरपालिका र बाहिरका पनि जनताहरूले ल्याब स्वास्थ्य सेवामा पनि सुविधा पाइराख्नु भएको छ। सँगसँगै हाम्रो यहाँ महानगरपालिकामा अहिले हाम्रो कुपोषणको अवस्था पनि मधेस प्रदेशदेखि नेपालमा पनि व्याप्तै छ। तर हाम्रो महानगरपालिकाले पनि आफ्नो क्षेत्रमा आफ्नो पालिकामा भएका बच्चाहरूको लागि कुपोषणको अवस्था कस्तो छ या मालन्युट्रिसनको अवस्था कस्तो छ भने पनि 32 वार्डमा स्वास्थ्यकर्मीलाई तालिम गराएर स्क्रिनिङ गऱ्यौँ र स्क्रिनिङ गरिसकेपछि हामी त्यो बच्चाहरूलाई अझ त्यसबाट जटिलता नहोस् भन्ने उद्देश्यले हामी त्यसको लागि पोषणका सामग्रीहरू, हाम्रो RUTF भन्ने हुन्छ हाम्रो मेडिसिनहरू, त्यो पनि सप्लाई गरेका छौँ। र यदि कोही सिकिस्तै छ भने त्यस्ता बच्चाहरूलाई हामी समयमै रिफर गरेर नारायणीको रिहेबिलिटेसन होममा हामी रिफर गरिरहेका छौँ।
अब समग्रमा जस्तै तपाईँहरूले चाहिँ ग्रामीण क्षेत्रमा पनि स्वास्थ्य सेवाको पहुँच पुर्याएका छौँ भन्नुभएको छ। सहरी क्षेत्रमा जति सुविधाहरू नागरिकले पाएका छन् स्वास्थ्य क्षेत्रमा, ग्रामीण क्षेत्रमा पनि पुगेर त्यति नै तपाईँहरूले नागरिकहरूलाई सेवा प्रदान गर्नुभएको छ?
हजुर सर, हजुर। यहाँ जति हामी महानगरपालिकामा जति पनि सुविधा गरिरहेका छौँ, यहाँ सहरी क्षेत्रमा भएका सुविधा सँगसँगै ग्रामीणमा पनि सेम सुविधा पनि छ। यहाँको भन्दा पनि सहरीमा अब अहिले गर्दाखेरि सहरीको भन्दा पनि हामी अलि ग्रामीणमा बढी फोकस गरिरहेका छौँ। जस्तो सहरीका स्वास्थ्य संस्थाहरूमा पनि 4वटा ठाउँमा हाम्रो ल्याब पनि सुरुवात गरेका छौँ। जो मान्छे यहाँ वीरगन्ज आउन सक्दैन, सिम्पल गर्भवती आमाले र साधारण ज्वरो भयो भने टेस्ट गर्नलाई पनि हामी 4वटा संस्थाबाट ल्याब टेस्टको मार्फतबाट पनि हामी डायग्नोसिस गर्ने सहजीकरण पनि गरिसकेका छौँ।
स्थानीय सरकार आइसकेपछि चाहिँ स्वास्थ्य क्षेत्रमा यी कुराहरूको उपलब्धि भयो भन्ने तथ्याङ्क तपाईँहरूसँग के छ?
हजुर सर, छ। हामीले जो बच्चाहरू जस्तो एउटा बच्चालाई 2 वर्षसम्म जो वेट गर्नुपर्छ, त्यो ग्रोथ मोनिटरिङ भन्छौँ हाम्रो मेडिकल भाषामा। ग्रोथ मोनिटरिङ प्रमोसन प्रोग्राममा पहिला एउटा बच्चाले एकचोटि दुईचोटि मात्र वेट गर्न आउँथ्यो, जोख्न आउँथ्यो, आफ्नो मेजरमेन्ट कुपोषणको अवस्था या आफ्नो कस्तो छ भने जोख्न आउँथ्यो। अहिले यो स्थानीय सरकारको भएको कारणले गर्दा हामी त्यो बच्चालाई अहिले 8 पटकसम्म पनि ल्याउन हामी सफल भएका छौँ, जबकि हाम्रो अलि हुनुपर्ने बढी नै हो, तर जो पहिलाको भन्दा स्थानीय सरकार आएपछि बढी नै वेट गरिरहेका छन्। किनभने हाम्रो महानगरपालिकाले आफ्नै आन्तरिक स्रोतबाट पनि सर्वोत्तम पिठो हुन्छ, जुन बच्चाहरूको लागि चाहिने न्युट्रिसन जुन प्रदान गर्छ, त्यो न्युट्रिसनको लागि हामी सर्वोत्तम पिठोको पनि वितरण गरिरहेका छौँ हरेक स्वास्थ्य संस्थाबाट, जसको कारणले गर्दा पनि बच्चाहरूको आमा आफ्नो बच्चालाई जोखाउन आउने, समयमै स्वास्थ्य अवस्था देखाउन आउने र सँगसँगै यदि त्यो बच्चा कुपोषण अवस्थामा छ भने त्यो सर्वोत्तम पिठो लिएर पनि जान्छन् र स्वास्थ्य शिक्षा पनि पाइरहेका हुन्छन्।
प्राथमिक स्वास्थ्यको विषयमा चाहिँ के के सुधारका कामहरू भएका छन्?
प्राथमिक स्वास्थ्य भन्दाखेरि अब जस्तो हाम्रो सिम्पली साधारण जुन हाम्रो सेवाहरू छन्, 9वटा आधारभूत स्वास्थ्य सेवाहरू, प्राथमिक स्वास्थ्य सेवा भन्दा नि हामीले आधारभूत स्वास्थ्य सेवा स्थानीय सरकारको अधीनमा आएको छ र त्यो सबैलाई फ्री नै गर्ने हो। मुख्य रूपमा पाउने सम्पूर्ण औषधिहरू जो नेपाल सरकारले निःशुल्क गरेको छ, त्यो निःशुल्क औषधिहरू हामीले सम्पूर्ण स्वास्थ्य संस्थामा पनि वितरण गरिसकेका छौँ र त्यहाँ अभाव हुन दिँदैनौँ। अरूको सँगसँगै हाम्रो भ्याक्सिनका जो बच्चाहरू अहिले पनि धेरै जुन बच्चाहरू खोप लिन आउन सकेका थिएनन्, त्यो बच्चाहरूलाई कभरेज गर्नको लागि हामी गाउँ गाउँमा EPI clinic मार्फत वडामै गएर घर घर छिमेकमै गएर हामी त्यहाँ EPI clinic establish गरेर त्यो क्लिनिकबाट नै हामी बच्चाहरूलाई खोप सेवा पनि प्रदान गरिरहेका छौँ, जसले गर्दा हाम्रो खोप कभरेज पनि 100% भन्दा हाई नै छ। र महानगरपालिकाले यो पर्सा जिल्लालाई हरेक न्युट्रिसनको या स्वास्थ्यको इन्डिकेटरमा महत्त्वपूर्ण रोल खेल्ने भनेको महानगरपालिकाको हेल्थ इन्डिकेटरले नै हो र जसले गर्दा हाम्रो महानगरपालिका लगायत पर्सा जिल्लाको पनि हेल्थ इन्डिकेटर सुधार भइरहेको छ।
स्वास्थ्य बिमा कार्यक्रमको प्रभाव कस्तो छ?
अब स्वास्थ्य बिमा हामीले महानगरपालिकाका स्वास्थ्य संस्थाहरूमध्ये बगही प्राथमिक स्वास्थ्य केन्द्रमा एउटा लागू छ, तर त्यहाँ हामीले विभिन्न कारण या विभिन्न कारणले गर्दा अलि त्यो हाम्रो इम्प्लिमेन्टेसन हुन सकिरहेको छैन। तर अरू प्राइभेट संस्थाहरूमा पनि स्वास्थ्य बिमाका बिरामीहरू या सेवा लिने ग्राहकहरू पनि हामी कहाँ सिफारिस लिन आउनुहुन्छ र त्यसको पनि इम्प्लिमेन्टेसन अहिले इन्क्रिज नै छ स्वास्थ्य बिमाका स्वास्थ्य सेवाग्राहीहरू।
तपाईँहरूले स्वास्थ्य क्षेत्रमा त्यो स्वास्थ्य बिमा जहाँ सञ्चालन भएको छ त्यहाँ तपाईँहरूले कति अनुगमन गर्नुहुन्छ, कति निरीक्षण गर्नुहुन्छ, कस्तो खालको एउटा पछिल्लो अवस्था चाहिँ सिर्जना भएको छ भने जस्तै सर्वसाधारणले नेपाल सरकारले निःशुल्क उपलब्ध गराउने औषधिहरू पनि छन्, ती औषधिहरू त्यहाँबाट उपलब्ध गराइन्छ र फेरि बिलमा चाहिँ उहाँको त्यो बिमाको रकम पनि काटिरहेको हुन्छ। यस्ता विषयहरू तपाईँले खोज्नु भएको छ कि छैन?
अहिलेसम्म सर हामीले स्वास्थ्य बिमाका दुईवटा संस्थाहरू हामीसँग छ होइन। त्यो संस्थामा जस्तो एउटा I hospital होइन, त्यो आई हस्पिटलमा हामीले जाँदाखेरि त्यहाँ सम्पूर्ण अनुगमन गर्दाखेरि त्यस्तो केही हामीले पाएका छैनौँ र स्वास्थ्य बिमामा हामीले गरेका अनुगमनहरूमध्ये हामीले त्यस्तो कुनै पनि जनताको गुनासो या कुनै त्यो नआएको कारणले गर्दा पनि हामीले अनुगमन गर्दा पनि त्यस्तो केही नराम्रो कुराहरू या बिलको त्यस्तो कुराहरू पाएका छैनौँ हामीले।
निःशुल्क वा सहुलियत स्वास्थ्य सेवा चाहिँ कसरी सञ्चालन भइराखेको छ महानगरभित्र?
निःशुल्क जस्तो अब निःशुल्क भनेको पुरै फ्री, कुनै पनि चार्ज हामी लिँदैनौँ, जो नेपाल सरकारले नै फ्री गरेको छ। र सहुलियत भनेको अलि केही कस्ट व्यक्तिले नागरिकले तिर्ने र बाहिरको भन्दा पनि धेरै लो कस्टमा, जसले गर्दाखेरि आर्थिक भार नपरोस् भन्ने उद्देश्यले पनि महानगरपालिकामा त मैले अघि नै भने ल्याब सेवाहरू जुन रुपियाँ जुन बाहिर 100 रुपियाँमा टेस्ट हुन्छ त्यो हामीले 20-25 रुपियाँमा टेस्ट गर्छौँ र यो पनि एउटा सहुलियतको पनि एउटा उदाहरण हो। र अर्को कुराहरू हामीले महानगरपालिका अन्तर्गत विभिन्न हस्पिटलहरूमा बिरामी जाँच गर्दाखेरि त्यहाँ जुन हाम्रो नेपाल सरकारले 10% छुटको कुरा गरेको छ, फ्रीको कुरा गरेको छ, त्यसमा पनि हामीले घचघचाएर प्राइभेट हस्पिटलहरूका संस्थापकलाई पनि घचघचाएर बिरामीलाई सहुलियत दरमा जो गरिब छ, विपन्न छ, सीमाङ्कृत वर्गका छन् तिनीहरूलाई पनि हामीले स्वास्थ्य सेवा दिनलाई सहुलियत दरमा नै हामी लबिङ पनि गरिरहेका छौँ र सेवा पनि प्रदान गराइरहेका छौँ।
अब महिलाको क्षेत्रमा बर्थिङ सेन्टर लगायतका विषयहरू आए, त्योभन्दा बाहेक र सँगसँगै चाहिँ ज्येष्ठ नागरिक र बालबालिका लक्षित कार्यक्रमहरू चाहिँ के के छ?
ओके सर, हाम्रो अब ज्येष्ठ नागरिकलाई भन्ने पर्ने हो भने अहिले हाम्रो नेपालमा मात्र होइन वर्ल्डमा नै नसर्ने रोगको व्यापकता बढिरहेको छ, बिरामीहरू पनि बढिराख्नु भएको छ। सर्ने रोगभन्दा पनि नसर्ने रोगहरू बढी छ र जुन नसर्ने रोगहरू हाम्रो 40 वर्ष कटेपछि नै देखिरहेको छ, जस्तो हाइपरटेन्सनका कुराहरू, डायबिटिजका, मधुमेहका रोगीहरू हुन्छन्, जसले गर्दा त्यो नसर्ने रोगहरूलाई हामी समयमै पत्ता लगाएर समयमै उपचार गराउनको लागि वीरगञ्ज महानगरपालिकाले टोल टोलमा यो स्क्रिनिङ गर्ने, जस्तो हाम्रो ब्लड प्रेसर लिने, त्यो क्याम्पहरू राख्ने, त्यसपछि डायबिटिजको लागि हामी ब्लड टेस्टहरू गर्ने, होइन युरिन टेस्टहरू पनि गर्ने हामीले सुरुवात गरिसकेका छौँ र हाम्रो विभिन्न वडाहरूमा पनि यो कार्यक्रम भइरहेको छ। जसले गर्दाखेरि अहिले हाम्रो एउटा नेपाल सरकारको पनि कार्यक्रम छ, NCCIN कार्यक्रम, जस मार्फत हामी नसर्ने रोगहरूलाई पनि हाम्रो आफ्नो दायरामा ल्याइरहेका छौँ, जसले गर्दाखेरि अहिले हाइपरटेन्सन र डायबिटिजका बिरामीहरू महानगरपालिकामा बढी नै छन्। र अहिले यसो हेर्दाखेरि अघिल्लो वर्षको तथ्याङ्क हेर्दाखेरि हाम्रो महानगरपालिकामा सबभन्दा बढी बिरामी भनेको मुटु सम्बन्धी रोग, हाइपरटेन्सनका बिरामीहरू छन्, डायबिटिजका छन् र जसले गर्ने कारणले गर्दा हामी त्यसलाई पनि प्रायोरिटी गरेर हामी औषधि खरिदमा, औषधि व्यवस्थामा पनि लागिरहेका छौँ। यो अर्को बालबच्चालाई फोकस गर्ने, बच्चाहरूलाई फोकस गर्ने हो भने न्युट्रिसनको कुराहरू छ, जुन मैले अघि नै भने मालन्युट्रिसनका कुपोषण पत्ता लगाउने कुरालाई फोकस गरेर त्यो बच्चालाई पोषणको आहार दिने, आमालाई स्वास्थ्य शिक्षा दिने, हाम्रो ब्रेस्ट फिडिङका कुराहरू प्रमोट गर्ने, हेल्थ प्रमोसनका कुराहरूलाई हामी अगाडि बढाइरहेका छौँ। त्यस्तै नै हामी एडोल्सेन्सको कुरा गर्ने हो भने किशोर किशोरीहरू, वयस्कहरूलाई आरोग्य सेवा मार्फत, आरोग्य भनेको योगाहरू गराउने, जस्तो हाम्रो महानगरपालिकाले विभिन्न स्कुलहरूमा गएर विद्यार्थीहरूले स्वास्थ्य शिक्षा दिने र योगाहरू गराउने, योगाहरूको पनि क्लास सञ्चालन गर्ने, जसले गर्दाखेरि दैनिक जीवनमा वयस्कलाई पनि होस् तिनीहरूले आफ्नो दैनिक व्यायाम गरेर पछि स्वस्थ रहनलाई सजिलो पार्छ भनेर त्यो पनि हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
कोभिड-19 पछि सार्वजनिक स्वास्थ्य प्रणालीमा के सुधार गरियो?
कोभिडले हामीलाई धेरै नै कुरा सिकायो। महानगरपालिकामा कोभिड जब आयो धेरै कुरा हामीले पनि सिक्न पायौँ र महानगरपालिकाले यति राम्रो गर्यो काम, हामी कुनै पनि एउटा कजल्टी फ्याटालिटी हुन दिएनौँ र कुनै पनि केस त्यस्तो नराम्रो समाचार सुन्न पाएनौँ। हामीले समयमै मेयर साहबको नेतृत्वमा, हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूको नेतृत्वमा नै तुरुन्तै हामी सम्पूर्ण स्वास्थ्यकर्मी लगायत विभिन्न दातृ निकायहरू लगायत WHO, UNICEF, स्वास्थ्य मन्त्रालय र प्रदेशका पनि सँग हामी समन्वय गरी हेल्थ प्रमोसनका एक्टिभिटिजहरू, हेल्थ एजुकेसनका कुराहरू, वाटर प्युरिफिकेसनका कुराहरू सबैले र वाटर सेनिटेसनका कुराहरूलाई पनि मुख्य रूपमा फोकस गरेर हामीले सञ्चालन गऱ्यौँ र महानगरपालिकाले ठुलै नै उपलब्धि हासिल गर्यो र हैजा नियन्त्रण गर्नलाई।
अब हैजाको प्रसङ्ग अघि अलिकति जोड्नुभयो, म त्यसलाई जोड्न चाहन्छु। समग्रमा यो एउटा निकै स्वास्थ्यमा ठुलो सङ्कट सिर्जना भयो, जुन चाहिँ यो स्थानमा जहाँ महानगरपालिका छ यही स्थानमाबाट देखा पर्यो।
हजुर सर।
अब यसलाई समग्र नियन्त्रण गर्न तपाईँहरू प्रायः सफल त हुनुभयो, तर अब यसको चाहिँ सावधानीको कुरा पनि होला, अब फेरि पनि त यो विषयहरू दोहोरिन सक्छन्, त्यसमा चाहिँ तपाईँहरूको पूर्व तयारी, सावधानी लगायतका कामहरू के गर्नुभएको छ तपाईँहरूले?
हजुर सर। हजुर हजुर सर।
हजुर सर, जसले गर्दा हाम्रो जुन बेला हैजाको अवस्था थियो त्यसले हामीले धेरै कुराहरू सिकायो। जस्तो अब वाटर प्युरिफिकेसन कुराहरू, जुन वडाबाट हैजा आउटब्रेक भएको थियो त्यो वडामा हामीले दैनिक रूपमा हेल्थ प्रमोसनको कुराहरू गर्थ्यौँ, वाटर प्युरिफिकेसनको कुराहरू गर्थ्यौँ, जसको कारणले गर्दा त्यहाँका जनताहरू अहिले चनाखो भएर वाटर प्युरिफाई गरेर पिउने, त्यसपछि त्यस्तो केही लक्षणहरू देख्यो भने समयमा उपचार गराउन जाने, त्यसपछि हाम्रो ह्यान्ड वासिङका कुराहरू, वासिङ त्यो ह्यान्ड वासिङ सँगसँगै पर्सनल हाइजिनको मेन्टेन गर्ने कुराहरू र वाटरलाई कसरी हामीले सेफ तरिकाले खान सक्छौँ त्यो कुराहरूमा पनि बढी ध्यान दिनुभएको छ। त्यहाँ मात्र होइन, हाम्रो हरेक वडामा स्वास्थ्य संस्थाहरू छन्, त्यो स्वास्थ्य संस्थाहरू मार्फत महिला स्वयंसेविकाको घर घरमा पुगेर पनि हामीले आमा समूह मार्फत पनि विभिन्न स्वास्थ्य शिक्षाका कुराहरू हामीले त्यहाँका आमा समूहहरूलाई दिइरहेका छौँ र स्वास्थ्य सेवा केन्द्रबाट पनि हामीले यो रोग सर्ने रोग सम्बन्धी या हैजा रोग सम्बन्धी दैनिक रूपमा हाम्रो स्वास्थ्य शिक्षा दिइरहेको कारणले गर्दा हैजालाई मुख्य रूपमा नियन्त्रण गर्ने भनेको हेल्थ प्रमोसनका एक्टिभिटिजहरू हो र त्यो एक्टिभिटिज हामीले दैनिक रूपमा स्वास्थ्य शिक्षा मार्फत स्कुलमा होस्, समुदायमा होस्, कुनै समूहमा होस्, त्यो मार्फत र हामीले महानगरपालिकामा पनि छलफल गर्दाखेरि हामीले यो डिस्कसन गरिरहेको हुन्छौँ र त्यसको लागि पूर्व तयारी त हामीसँग छ, जे चाहिने कुरा छ त्यो हामीसँग पूर्व तयारीको सम्पूर्ण कुराहरू हामीसँग छ। त्यस्तो अवस्थामा भए पनि हामीले टेक्निकल कुराहरू पनि र केही कुराहरू हामीले अब जस्तो टेक्निकल सल्लाहहरू जस्तो हामी प्रदेशसँग सँगसँग समन्वय गरेकै हुन्छौँ सर।
यो स्वास्थ्य सचेतनाका कार्यक्रमहरू सार्वजनिक स्थलसम्म कतिको पुर्याउने गर्नुभएको छ?
स्वास्थ्य सचेतनाका सार्वजनिक स्थल भनेको हाम्रो मुख्य रूपमा स्वास्थ्य शिक्षाको होइन, स्वास्थ्य शिक्षा भनेको एउटा कम्युनिटीमा हुन्छ र हेल्थ फेसिलिटी लेभलसम्म हुन्छ र कहिलेकाहीँ हाम्रो यसो विभिन्न समितिहरू हुन्छन् पालिका स्तरीय समितिमा, त्यो समितिकोमा हामी पनि त्यहाँ एवारनेस गराउँछौँ, अभिमुखीकरण कार्यक्रम गरेर उहाँहरूलाई जानकारी गराउँछौँ। जस्तो अहिले नै हाम्रो महानगरपालिका या नेपालभरि नै किशोरीहरूलाई क्यान्सर रोगको विरुद्धमा एचपिभी खोप अभियान चलाइयो र त्यो रोगको त्यो खोपको बारेमा जानकारी गराउनको लागि हामी पालिका स्तरीयदेखि बैठक र त्यहाँ सँगसँगै वडा स्तरीय बैठक र आमा समूहको मार्फत पनि महिला स्वयंसेवकको मार्फत पनि यो खोप के हो यसको बारेमा सम्पूर्ण जानकारी गराएर र स्कुलमा पनि स्वास्थ्य शिक्षा दिएर किशोरीहरूलाई जुन हाम्रो टार्गेट ग्रुप थियो, स्कुल जाने बच्चा 6 कक्षामा पढ्ने र स्कुल नजाने बच्चा 10 वर्षका किशोरीलाई हामीले यो खोप अभियान सञ्चालन गरेर आफ्नो टार्गेट एचिभ गरिसकेका छौँ, जसको माध्यमबाट समुदायमा र सँगसँगै अरू व्यक्तिहरूलाई पनि हाम्रो सरकारवाला व्यक्तिहरूलाई पनि विभिन्न स्वास्थ्य शिक्षा या विभिन्न माध्यम वा हाम्रो फेसबुक मार्फत होस् त्यो मार्फत हामी जानकारी सचेतना कार्यक्रम गरिरहेका छौँ।
यो स्वास्थ्य प्रवर्धनको लागि चाहिँ विशेष गरेर प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वयको अवस्था चाहिँ कस्तो छ तपाईँहरू?
स्वास्थ्य प्रवर्धनको लागि हामीले मुख्य रूपमा जस्तो अहिले नसर्ने रोग, स्वास्थ्य प्रवर्धन भन्ने बित्तिकै मुख्य रूपमा हामीले नसर्ने रोगहरूलाई मैले फोकस गर्छौँ। प्रदेशसँग समन्वय गरेर हामीले चाहिने मुख्य रूपमा औषधिहरू जुन हाम्रो एम्लोडिपिन भयो, हाम्रो हाइपरटेन्सनका, डायबिटिजका औषधिहरू हामीले त्यहाँबाट समन्वय गरेर त्यहाँबाट मागिरहेका छौँ। सँगसँगै विभिन्न रोगहरू जस्तो ट्युबरक्लोसिसको, कुष्ठरोगहरूको त्यो औषधिसँग रिलेटेड कुराहरू हामी समन्वय गर्छौँ प्रदेशसँग र सँगसँगै हामीले यो न्युट्रिसनका कुराहरूमा बच्चाहरूलाई फोकस गर्नको लागि भिटामिन ए, हाम्रो अहिले भिटामिन एसँग पनि प्रदेशसँग समन्वय गरेर हामीले त्यो औषधि पनि पाइरहेका छौँ र उहाँहरूको अनुगमन पनि भइरहेकै छ।
वार्षिक रूपमा विनियोजन हुने बजेटले चाहिँ स्वास्थ्य क्षेत्रको प्रवर्धनका लागि स्वास्थ्य क्षेत्रमा काम गर्न कतिको सहज छ तपाईँहरूलाई?
अब वार्षिक रूपमा त हामीले एउटा त कुरा सबैभन्दा ठुलो कुरा त सङ्घले जुन हामीलाई बजेट यहाँ पठाउँछ स्वास्थ्यको लागि त्यो एकदम न्यून छ, जसको कारणले गर्दा हामीले नेपाल सरकारले भनेको गरेको निःशुल्क औषधिहरू वितरण गर्न पनि हामीलाई एकदम कठिनाइ भइरहेको छ। जस्तो यसपालि नै यो आर्थिक वर्षमा हामीलाई सङ्घ सरकारले जम्मा 17 लाख रुपियाँ औषधि खरिदको लागि विनियोजन गरेको छ, तर यो महानगरपालिकाको 32 वार्डमा निःशुल्क औषधि वर्षभरलाई पुर्याउनको लागि कमसेकम 3 करोड जति हामीलाई औषधि चाहिन्छ, 3 करोडको। र त्यो औषधि पुर्याउनलाई सङ्घको त पैसाले त पुगेन र त्यो कुराहरू हाम्रो मेयर साहबले हाम्रो प्रवीण प्रसादजीसँग हामीले समन्वय गरेर आन्तरिक स्रोतबाट नै हामी त्यो पदपूर्ति गर्न प्रयास गरेका छौँ र यहाँबाट पदपूर्ति पनि भइरहेको छ र जसको कारणले गर्दा अहिले हामी औषधिको त्यस्तो स्कार्सिटी हुन दिएको छैनौँ। र एकदम धन्यवाद दिन चाहन्छु म एकदम मेयर साहबलाई, हाकिम साहबलाई कि उहाँले आन्तरिक स्रोतबाट पनि आफ्नो जनतालाई जुन निःशुल्क दिनुपर्ने औषधिहरू छ त्यो औषधिको लागि पनि र विभिन्न बच्चाहरूको लागि सर्वोत्तम पिठोको कुराहरू पनि छ, त्यो पनि हाम्रो आन्तरिक स्रोतबाट नै विनियोजन गरेर गरिराख्नु भएको छ। सँगसँगै हाम्रो ल्याबमा जुन हाम्रो वीरगञ्ज जनस्वास्थ्य प्रयोगशाला मैले भने त्यो ल्याबको पनि जनशक्तिदेखि लिएर विभिन्न केमिकलहरू, विभिन्न टेस्टहरू, मेसिनदेखि सबै कुराहरू हाम्रो महानगरपालिकाको आन्तरिक स्रोतबाट नै व्यवस्थापन गरेका छौँ सर।
स्वास्थ्य क्षेत्रमा देखिएको सबैभन्दा ठुलो चुनौती के छ र त्यसको समाधानको प्रयास तपाईँले कसरी गरिराख्नु भएको छ?
चुनौती भन्दाखेरि अब हामीले मान्छेहरूलाई विभिन्न हेल्थ प्रमोसनका एक्टिभिटिजहरू गर्छौँ होइन, स्वास्थ्य शिक्षाहरू दिन्छौँ, विभिन्न सेवा सुविधाको बारेमा कुरा गर्छौँ, तर त्यो सम्पूर्ण जनताले जति हामीले एचिभमेन्ट गर्नुपर्ने हो त्यो जनताले नै सेवा लिन सकिरहेका छैनौँ होइन। उहाँहरू त जस्तो अहिले विपन्नका कुराहरूमा विपन्नका धेरै जसो 8वटा रोगहरू छन् जसले नेपाल सरकारले 1 लाखसम्मको सुविधा पनि दिएको छ र सँगसँगै प्रदेश सरकारले पनि सुविधा दिएको छ। त्यो सुविधालाई हामीले धेरै प्रचार प्रसार गरेर पनि अहिले पनि जुन हाम्रो सेवा लिने सेवाग्राहीहरू हुन्छन् सबैजना आइराख्नु भएको छैन। त्यो एउटा हाम्रो जो क्यान्सर रोगबाट पीडित हुनुहुन्छ, जो अलि जान्ने छन्, सहरमा बस्ने छन्, उहाँहरूले त पाइराख्नु भएको छ, तर अलि गाउँ गाउँमा जो मान्छे यसको बारेमा थाहा छैन त्यो उहाँहरू आइराख्नु भएको छैन। उहाँको लागि पनि हामीले आइदिनु भयो भने उहाँहरू पनि सजिलो हुन्थ्यो स्वास्थ्य सेवामा। र जस्तो यो नेपाल सरकारले दिएको सुविधा त उहाँले पनि त्यो गर्न सक्नुहुन्थ्यो। त्यो हाम्रो लागि एउटा सम्पूर्ण सेवाग्राहीलाई आफ्नो दायरामा ल्याउने एउटा हाम्रो चुनौती भएको छ। र सँगसँगै चुनौती हाम्रो के छ भने सङ्घ सरकारसँग पनि यो कसरी लबिङ गर्ने, हाम्रो विभिन्न कार्यक्रम मार्फत विभिन्न औषधिहरू जुन लोजिस्टिकका कुराहरूलाई पनि पुर्याउनलाई धेरै चुनौतीको छ। अर्को हाम्रो एउटा अर्को चुनौती छ, हाम्रो क्षयरोगका बिरामीहरू धेरै बढे। पोहोर साल हामी वीरगञ्ज महानगरपालिका नै क्षयरोग मुक्त अभियान एउटा सञ्चालन गरेका थियौँ र जसमा हामी कम्युनिटीमै गएर, समुदायमै गएर एआई एक्सरेबाट हामी छातीको एक्सरे गऱ्यौँ र त्योबाट पनि क्लिनिकली डायग्नोस गरेर लगभग हामीले 400 जति, 300 र 400को बिचमा हाराहारीमा एक्ज्याक्ट भन्न सकेन, 300-400 जति नयाँ बिरामी हामीले फेला पार्यौँ। बिरामी त फेला पार्यौँ तर त्यसलाई औषधि वितरण गर्नको लागि हाम्रो प्रदेश सरकारले हामीले पुर्याउन अप्ठ्यारो भइरहेको कारणले गर्दाखेरि त्यो पनि एउटा हाम्रो औषधि कसरी पुर्याउने त्यो पनि एउटा चुनौतीको रूपमा हाम्रो रहेको छ सर।
हस्, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ तपाईँलाई।
हस् हस्, धन्यवाद सर।
दर्शकबिन, वीरगंज महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरेका प्रयासहरूले स्थानीय स्तरमा गुणस्तरीय र सहज स्वास्थ्य सेवा उपलब्ध गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ। पूर्वाधार विकास, जनशक्ति व्यवस्थापन, निशुल्क सेवा विस्तार तथा जनचेतनामूलक अभियानहरूले स्वास्थ्य प्रणालीलाई सुदृढ बनाएको छ। विशेष गरी ग्रामीण भेगसम्म सेवा विस्तार, बर्थिङ सेन्टरहरूको प्रभावकारी सञ्चालन तथा जनस्वास्थ्य प्रयोगशालाको स्थापना जस्ता पहलहरूले नागरिकमा स्वास्थ्य सेवाप्रतिको विश्वास बढाएको छ। तर अझ प्रभावकारी परिणामका लागि स्रोत साधनको व्यवस्थापन, दक्ष जनशक्ति थप तथा दीर्घकालीन योजनामा निरन्तरता आवश्यक देखिन्छ। हवस् त, आजको लागि कार्यक्रम वैभव वीरगंज यति नै। अर्को अङ्कमा वीरगंज महानगरपालिकासँग सम्बन्धित नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।